खास गरी यो कार्यक्रम स्थल चयन गर्नुको कारण पनि अब यो क्रिकेट मैदानलाई चाहिँ हामीले देखाउनुपर्छ र केन्द्रीय स्तरको, राष्ट्रिय स्तरको नेतृत्वलाई देखाउँदा यसको प्रभावकारिता अझ बढी बढ्छ भन्ने उद्देश्यसहित हामीले यहाँ केन्द्रित गरेका छौँ। मात्रै मैले यहाँहरूलाई भन्न खोजेको कुरा पनि के भने तयारीको पक्षमा यहाँहरूको पनि भूमिका आवश्यक छ भन्ने कुरालाई मैले यहाँ राख्न खोजेको। यो सिङ्गो बाँकेको प्रतिष्ठाको कुरा हो। प्रदेश नम्बर 5 को 12वटा जिल्लाबाट सहभागीहरू आउँदै हुनुहुन्छ। झन्डै 3000 जति सहभागीहरू यहाँ सहभागी हुँदै हुनुहुन्छ। बाँकेले हामीले आतिथ्यता कसरी दिन सक्छौँ भन्ने कुराको लागि पनि नेकपाका लागि मात्रै नभएर पत्रकारहरूका लागि पनि र सिङ्गो बाँकेवासीका लागि र सबै पार्टीहरूका लागि पनि यो चाहिँ एउटा अवसरको सन्दर्भको कुरा हो। प्रधानमन्त्री र पार्टी, पूर्व प्रधानमन्त्री, पार्टीका अध्यक्षहरू र सबै केन्द्रीय स्तरका नेताहरू आउने भएको हुनाले बाँकेलाई विकास र समृद्धिको बाटोमा जोड्नका निम्ति पनि हाम्रो चाहिँ जोड हो र यसका निम्ति हामीले प्रदेश पार्टीलाई बाँकेको तर्फबाट हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यहाँहरू सबै सरिक भइदिनु भयो। पत्रकार साथीहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु।